हेलो गुड मर्निङ साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ। न्यू डे अनि न्यू भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामुने। सो आज म पोखरा फर्किन्छु, हामी सबै पोखरा फर्किन्छौँ आज। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला भन्दै म फेरि पनि मेरो गाउँ देखाउन चाहन्छु साथीहरू। यस्तो छ अहिले एकदमै घाम पारिलो भइसकेको छ अनि म चाहिँ घरमा नि गएको छैन, म माथि नै साथीसँग सुत्ने अनि दाइको घरमा नै छु। सो कस्तो लाग्यो हजुरलाई? अगाडिको भिडियोहरू पनि हजुरहरूले हेर्नुभएको छ पक्कै पनि। आजको भिडियो पनि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। अनि बाटोमा के कस्तो हुन्छ म हजुरहरूसँग पक्कै पनि अपडेट गर्दै गर्नेछु। सो एकदमै खुसी छ साथीहरू, मलाई हजुरहरूले धेरै नै साथ सपोर्ट गर्नुभएको छ। यस्तै साथ सपोर्ट सधैँभरि पाइरहँ भन्ने आशा एवं विश्वासका साथ आज म पोखरा फर्किँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। ओके साथीहरू, हामी चाहिँ अब पोखरा फर्किँदै हो। मेरो स्याडो देख्न सक्नुहुन्छ म कस्तो भएको छु भनेर। अनि यो मेरो जोडाको घर हो, म यहीँ सुतेको थिएँ दुई रात। कति रात सुत्यो हामी? दुई रात सुत्यो होइन नानी कि तिन रात हो? त्यो चाहिँ चु तिन रात सुत्यो है। त्यो चाहिँ चु कोसेली वा भटङ्ग नानु नानु नोला त नानीले पनि कोसेली बोकेर हैरान छ साथीहरू। अनि मलाई चाहिँ एकदमै रुगा लागिसकेको छ गाउँको चिसोले। चिसो छ साथीहरू, गाउँमा चिसो रहेछ। डडुवा गाउँको चिसोले भेट्टायो भेट्टायो भन्नुपर्छ है हामीले। मलाई एकदम रुगा लागिसकेको छ। ओ म्याउ आउँछु यही न्याउलु दथेले पेरो दिलवा बेलछाम पेरो मलिको चो बारकुर दिलवा। ठिक म चरे म लु यही लो लो ल चुसुल्छ जा। अस्ति पोखराबाट आउँदा चाहिँ भारी बोकेर ओह्रालो झर्नु पर्यो, त्यही माथि अर्कोसीबाट पनि हिँड्नु पर्यो। आज भारी बोकेर फेरि माथि जाँदैछु। यस्तो दुःख छ साथीहरू। बस चाहिँ यहाँ माथि विजय चोकसम्म मात्रै आउँछ। हामी जहिले पनि यस्तै हो, विजय चोकबाट घर आउँदा ओह्रालो झर्ने, पोखरा जाँदा उकालो चढेर जानुपर्ने, त्यो भारीसँग के त्यस्तो गर्नुपर्छ। झन् अहिलेको पालामा त त्यो बाटो बन्दैछ नि त, बाटो बन्दै गरेको हुनाले आरिकोसीबाटै हिँड्नु परेको। यस्तो गाह्रोसित जसो तसो आइपुगेँ। अनि 3 दिन मस्त पनि बसियो गाउँमा। फेरि आज फर्किँदैछौँ हामी यस्तो दुःख कष्टको साथ। आइ साथीहरू, यस्तो गाह्रो छ हौ। बिजोग छ साथीहरू, बिजोग छ। हामी हस्याङ र फस्याङ गर्दै फेरि आइपुग्यौँ यहाँ फुटबल ग्राउन्डनिर, चौधसे मेला लाग्ने ठाउँनिर। उतापट्टि कस्तो राम्रो देखिरहेको छ हिमाल, अन्नपूर्ण माछापुच्छ्रे। अनि यो एरिया चाहिँ डडुवा अन्तर्गत दुर्छ गाउँ हो, क्रोम्जे मामाहरूको गाउँ हो दुर्छ। हाम्रो चाहिँ तल नै पर्छ। अनि यस्तो दुःख छ कि साथीहरू, गाउँ आउन र पोखरा फर्किन नि यस्तो दुःख छ। हुन त मोटर बाटो त खन्न त खनेको छ, भए पनि अब गाडी त हिँडिसकेको त छैन नि त, त्यसैले हामीलाई अलिकति दुःख गाह्रो नै छ होइन। माथि विजय चोकसम्म मात्रै आउँछ बस, त्यसपछि त हिँड्ने हो। अगाडि अगाडि मेरो जोडा छ, पुरा भोटिनीको रूपमा। अनि म छु यता, मेरो हालत पनि त्यस्तै छ, गाह्रो छ गाह्रो छ। फाइनली साथीहरू हामी बिजी चोकमा आइपुगेछौँ। अनि यताको बाटो पोखराबाट आउने हो भने हामी यसरी तल हाम्रो टोलतिर जान्छौँ। अहिले चाहिँ यताबाट बस चल्दैन किनभने बाटो बन्दैछ नि त, अस्ति हामी हिँडेर आएको पनि थियो। यतातिर कस्तो राम्रो देखेको छ। अनि हिँड्नुपर्ने भएकोले हामी यताबाट जाँदैछौँ। ङै खिजिङको के अनि बिजोगा अङ्गल स्याउ हजुर ngolsio सान्जो म वा के दोकान स्यो परिया सँग ngolsio आँधर ngolsio बेल दुःख तै आमै के अनि बिजोगा ङै खिजिङको जोलाई रोलो रोलो त वा। चोल पऱ्यो नि छैले। हाम्रो बिजोग हेर्नु साथीहरू, हाम्रो बिजोग, मेरो जोडा र मेरो बिजोग। यो के घर हो त नि? टोयलेट बाथरुम हो, कस्तो राम्रो। अर्ग्यानिक खानेकुरा लाने भनेर यस्तो दुःख पाइरहेछ है। वाउ, कस्तो राम्रो टल्केको हिमाल। पहिला यो बाटो कति नराम्रो थियो, यहाँ लिङ्गे पिङ पनि बनाउँथ्यो। हेर्नुहोस् अहिले यस्तो राम्रो भएछ साथीहरू। हाम्रो डडुवा लामा गाउँको बाटो, यहीँबाट हामी गिलुङ टक्सर घामराङ जाने अनि पोखरा पनि। यो चाहिँ हाम्रो मोर्सीको घर हो, यस्तो राम्रो छ। तर त्यो टिनले गर्दा अलिकति सुस्तो परेछ। यही नि कोसेली, कोसेली न कोसेली
ए मिटिङ
केमा खाना खाल्दी? ए के अर्को सेके परार खालमा
गाडी जिउमा त प्रार खाला बिले बादङ वा ते नर खाइ म्ला सिनो चल परे कि चल परे जड सानो
हो। अब के बल्ले म बिले तोद्दी।
अबे तो बल्ले तुर मिस्यो त बेला त ठिकै म नान पस्यो खर्नु कति।
ठिकै म यासे खै छुटेर खावा लु ये ओ लु लु। मध्य नेपाल नगरपालिका 8 नम्बर वडा कार्यालय जाने बाटो रे। कता रहेछ? यता रहेछ वडा कार्यालय भवन। मलाई त थाहा छैन है साथीहरू, म पनि यो यहाँ पहिलोचोटि आउँदैछु। यो भने लामा गाउँ रहेको छ, लामा गाउँ टोल हो यो। हाम्रो तल त्यो रुखभन्दा पनि तल पर्छ नि, यो लामा गाउँ हो। वाउ, कस्तो राम्रो बाटो, रोड यस्तो राम्रो रहेछ। आहा आहा, मलाई त कति राम्रो लागेको, कति रमाइलो लाग्यो। यहाँबाट त पुरा देख्दो रहेछ नि त। यो लामा गाउँ भयो के अरे, उता दूर छ। अनि फुटबल ग्राउन्ड यतापट्टिको कुवा पनि हाम्रो गाउँ त, हाम्रो टोल त अझै देखेको पनि छैन। यता सैलुङ गाउँ पनि स्पष्ट रूपमा देखिरहेको छ साथीहरू होइन। अनि मिदिम खोला सलललल बगेको, माथि हिमाल टलक्क टल्केको, अनि ऊ त्यो भयो छापा गाउँ। वाउ, र यहाँबाट फेरि बनाउनु पर्दो रहेछ, यतापट्टि फेरि नराम्रो रहेछ। गभर्मेन्ट अफ गण्डकी प्रोभिन्स। के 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 म यति धेरै पढ्दिनँ है, पढ्न चाहन्न म। अनि यहाँ डडुवा, हाम्रो डडुवा भनेर देख्न सक्नुहुन्छ, डडुवा। अनि यो टेग्रेतु हो, टेग्रेतु जरा भन्थ्यो हामीले पहिलेबाट। कति ठुलो झ्याङ थियो, अहिले त अलिअलि भाँचिसक्यो रहेछ के हो। पहिला हामी यो स्कुल पढ्ने बेलामा कस्तो थियो यो ठाउँ, यहाँबाट हिँड्न पनि हामीलाई डर हुन्थ्यो। अहिले त यस्तो राम्रो बनिसक्यो रहेछ साथीहरू। सबैजना बसको प्रतीक्षामा, बस चढ्ने ठाउँ यहीँ हो हामी।
अब तिर चुक्रे कोडा भयो बेलुकुम्बा।
तल बो दिखा लु। कामना सांस्कृतिक परिवार लामा गाउँले सौजन्य गरेर रहेछ। अनि यो बोर्ड त के हो त, उता फर्के ए खुइलेको रहेछ बिचरा, उता फर्केको होइन खुइलेको रहेछ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हामी बस स्टपमा छौँ। यो चाहिँ बस स्टप हो अरे हाम्रो। अनि सबैजना यहाँ बसको प्रतीक्षामा बसिराख्नु भएको छ। यताबाट पनि कति धेरै आउँदै हुनुहुन्छ, को को हो। अनि यसरी छ यो कस्तो राम्रो रुखको के पहिलेबाट छ कि यो रुख चाहिँ कस्तो राम्रो छ कि। अनि यताबाट आउँछ बस चाहिँ यसरी। यो गाउँ भकुन्डे भयो भने डडुवा अन्तर्गत भकुन्डे, अनि यता छापा गाउँ, अनि गिलुङ त अलिअलि मात्रै डाँडा कोइबो डाँडा मात्रै देखेछ, चैती थान मात्रै अलिअलि देखेछ। अन्त यसरी कस्तो राम्रो देखेछ साथीहरू। छापामा आइपुग्यो, अब डडुवा के अरे भकुन्डेमा आइपुगिहाल्छ। अनि हामी बसको प्रतीक्षामै छौँ। यत्रो जान सामान आमामा। हामी बसको प्रतीक्षामै छौँ, यति धेरैजना। ओइ आए जस्तो छ बस। फाइनली हाम्रो बस आइसकेको छ है साथीहरू। ला खुसीको कुरा, बरु सिट पो छ कि छैन? उभिएर भने पनि जानुपर्छ होला नि त। सिट छ कि छैन होला हौ। हेर्नु अबे अबे यहाँ सिरिरी भयो मलाई त। होइन सामानहरू हाल्नु परेन त नि।
म पनि जाऊँ न उपर एकछिन सर भिडियो बनाउनलाई।
ल नानी चुचु
न चुम्मा चुम्मा।
अबि डरै लाग्दो है, छेउसम्म जानुपर्ने। पुतुत्तु भएको पुतुत्तु। मिदा चामे जाम चमेन। विश्वकर्म बाबाले रक्षा गरून्, हाम्रो यात्रा सफल होस्।
दाइ ल्याए त मेवा यता त है थाहा छ औ ल त्यहाँ ल
हाम्रो यात्रा सुरु भइसकेको छ डडुवाबाट पोखरासम्म।
के हो टिकटक हो कि भिडियो हो?
भिडियो हो, लाइभ होइन, भ्लग हो, भ्लग।
लाइभ भिडियो हो?
कस्तो राम्रो बाटो है।
क्यामेराम्यानै हुनुपर्छ
झरिहाल्छ ताल बेसीमा झरिहाल्छ मेरो ngolsio बिचरा। कसले मैले
यता बुहारीले।
ए किन भनेको त ngolsio? भकुन्डेमा आइपुग्यौँ है हामी। चारचोटि पालो पालो खुल्यो त। खाने न्योदी त नि लिपिन नासर बे। आखा छलन नजेर मोमर हेर्न है। वाउ कस्तो राम्रो देखेको हाम्रो गाउँको बाटो। ओके गाइस, हामी आइपुग्यौँ छापा गाउँमा। छापा गाउँै त होइन, छापाको छेउछाउ हो। अनि।
विद्यालय क्षेत्र रहेछ यो, विद्यालय क्षेत्र।
यहाँ हो वाङ फेरि
यताबाट गिलुङ जान्छ भने हामी जाँदैछौँ यता करपुतिर, करपु लमजुङतिर है साथीहरू। अनि यता कोइबो घर, गिलुङको कोइबो घर, अस्तिको भिडियोतिर पनि देख्नु भएको छ होला हजुरहरूले। म लमजुङको करपु गाउँ देखाउँछु आज। अहिले हामी क्याल्जाबारीमा आइपुगेका छौँ। हाम्रो दाई अमृत तामाङको घर हो यो। हाम्रो बाटो त खास गरी त उताबाट हो जाने त, तर आज हामी यताबाट आएछौँ। कस्तो राम्रो रुट है। अहिले भने हामी आइपुग्यौँ करपुको बस स्टपमा। करपुलेहरू चढ्ने भएकोले हामी एकछिन रोकेका छौँ यहाँनिर। अनि यस्तो राम्रो देखेको छ कि यहाँ हिमाल पनि है। हामी आइपुग्यौँ करपु गाउँमा। सुन्तला नि भसक्कै रहेछ के हो ऊ तल। ल साथीहरू, यो चाहिँ करपु गाउँ हो। अनि सुन्तला पनि एकदमै देखिरहेको छु मैले। उतापट्टि हिमाल यस्तो राम्रो देखिरहेको छ नि। हाम्रो बाटो भने यस्तो छ है साथीहरू। My God, यो त राम्रै हो, तर अघिको भन्दा अघिको कस्तो थियो, पार गरेर आए जे होस्।
नानीमा
समस्या साथीहरू, समस्या। अनि निरे के आत्तियो भन्दै कस्तो गाह्रो कि साथीहरू, my God, कस्तो गाह्रो। ओ बाटो अनि त्यही माथि यस्तो घरिघरि बस क्रस गर्नुपर्ने अवस्था एकदमै नाजुक छ है हाम्रो बाटो। हेर्नुहोस् त साथीहरू, हाम्रो गाउँको बाटो। My God. Finally guys, हामी आइपुग्यौँ यताबाट करपुटार, लमजुङ करपुटारमा। अनि मलाई चटपट खान मन पर्यो, म फेरि पनि चटपट लिन जाँदैछु। अस्तिको ठाउँमा मलाई यहीँको बहिनीको मिठो लाग्छ, म चटपट लिन जाँदैछु। अनि एकदम टाउको दुखेको हुनाले मैले यसरी बाँधेको पनि छु। बहिनी चटपट बनाइदिनु न मलाई। यो फाइनली साथीहरू, मैले केरा र चटपट पाइसकेँ, लिइसकेँ। बसले पनि बोलाइदियो मलाई। मलाई फेरि टाउको दुख्यो, भोल्टर जानुपर्छ भनेर।
भ्याउनु त हिँड्ने यहाँबाट बाँधेर
खाने पनि ल।
वजरे यहाँ बेलासम्म तोचा न बहिनी चत बहिनी कि दिदी चा चदो चत न पर होइन, भोल्टर भोल्टर भन्नु। भोल्टर टु पोखरा भन्नु।
आयो काले गोरे।
यहीँ बनाएको भोल्टर जानु पर्दो रहेछ, बोर लाग्यो मलाई। खै के देखिनँ म त। भोल्टर आयो भन्छ, धक्क पस्यो।
तारा हेर तारा।
आँखा कस्तो राम्रो फुलेको है तोरी। यही पोलमा ओहोरो दोहोरो भइरहेछ है साथीहरू। हामी आज लु आजको दिन
हामी त पुगेर आयो फेरि माइत फर्कियो।
फेरि माइत फर्कियो। ल अब हामी लमजुङबाट कास्की हिँड्यौँ है। सुन्तला बन्ने ठाउँमा आइपुग्यौँ है हामी। सुन्तला।
सुन्तला सुन्तला ल सुन्तलातिरै ल यता। हामी आइपुग्यौँ सखुवाबासमा। फाइनली साथीहरू हामी आइपुग्यौँ तालबेसीमा। एकछिन रोकेको हुनाले हामी बस्दैछौँ। आँखा हेर्न नसक्ने घाम। हामी आइपुग्यौँ बेगनास तालनिर। यस्तो राम्रो देखेको छ हाम्रो बेगनास ताल। साथीहरू जतासुकै बाटो बन्दैछ अनि बाटोको अवस्था यस्तो छ। फाइनली साथीहरू ल हामी आइपुग्यौँ पोखराको शिवचोकमा। आमा झोलाको अवस्था, मेरो झोलाको अवस्था, आमै धुलै धुलो। ठाकु साह्रो टाइम हुँदै चुमी। छे झोलाको अवस्था के हो यस्तो, आमै आमै। छे आइपुग्यौँ हामी पोखरा शिवचोकमा। अनि शिवचोकको अवस्था हेर्नुहोस्, यस्तो गड्डी छ आमा आमै। छे 13औं पोखरा महोत्सव 2081। आमै आमै। अघि बिहान म लमजुङमा थिएँ भने अहिले कास्की जिल्ला अन्तर्गत पोखरामा आइपुगेछु। अनि यहाँ रहेको छ मेरो कोसेलीहरू गाउँबाट ल्याएको बट्टा। हामी एकदम छिटो आइपुगेँ। म घर आइपुग्दा 4:30 जस्तो भएको थियो। हामी छिट्टै नै आइपुग्यौँ पोखरा। अनि बाटोमा यस्तो धुलो धुवाँ भएको छ कि साथीहरू, यस्तो धुलो धुवाँ भएको छ कि धुलो धुवाँ त्यस्तै, निद लाग्ने त्यस्तै। कोही कोही ठाउँमा बोलेको पनि छुइनँ है, यत्तिकै मैले क्याप्चर मात्रै गरेको छु। सो 4 दिनको बाद हामी पोखरा फर्केको। जे होस् आजको यात्रा राम्रो नै भयो भन्नुपर्छ। कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो, प्रतिक्रिया दिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा सहित बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।